नमस्ते सम्पूर्ण मेरो युट्युबमा जुडेर बस्नुहुने साथीभाइहरूलाई, फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा हजुरको भाइ उपस्थित भइसकेको छ। र आज पनि फेरि यहीँको काममा आइसकेको छु र मेरो लेबरहरू चाहिँ अघि आइसकेको छ काममा है। यहाँ बुढो लेबर अघि ठटाउनु थालेको छ। अब यहाँ एउटा अर्को लेबर, आज चाहिँ फेरि नयाँ लेबर पनि थपेको छ है त।
लेबर चाहिँ भन्नु सक्दैन आएको।
ए उयो झन् यो त झन् स्ट्यान्डर्ड लेबर, भर्खर एमपी लेखेर बसेको लेबर हो यो चाहिँ।
घुमाउनु जान्दैन।
हेर्दा पनि तलबाट आएको जस्तो लाग्छ, मधेसतिरैबाट आएको जस्तो हो। हेर्दा पनि यो मधेसबाट आएको लेबर कति सुहाएको, गम्बुट सम्बुट लगाएर हो।
हाम्रो फरेनर्स लेबर हो।
अँ, यो फरेनर्स लेबर यता हेर त। ए अन्त अब खतरा हुन्छ है। र अब म चाहिँ ठुटे मिस्त्री है, अब काम सुरु गर्नुपर्छ र तपाईँहरू काम हेर्नु होला आज है।
मिस्त्री चाहिँ एक दिन काम सुरु गरेर अर्को दिन
अब मिस्त्री भनेको त त्यही हो नि त, लेबरहरूलाई खटाइराखेको छ नि त, दिनको 1000 रुपियाँ हजिरामा सबलाई। ल साथीभाइ, अब चाहिँ काम स्टार्ट गर्छु है त म। र अब मिस्त्री चाहिँ रेडी हुँदैछ है। अब मिस्त्री अलिक ढुङ्गा ग्लोभ्स लाउनु पऱ्यो, ढुङ्गा काम गर्दा अलिक हात सात काट्छ कुचाउँछ भनेर है। लेबरहरू धमाधम माटो ओसार्दैछ। अब मेरो चाहिँ कटिङ इन the खौरिङको कामहरू छ है। अब चाहिँ यहाँ अब मिस्त्रीको मेन औजार भनेको चाहिँ यो मार्तल चाहिँ हुनु पऱ्यो नि। मिस्त्री गर्न जानुहोस् या नजानुहोस्, मार्तल पक्रिसकेपछि मिस्त्री हेऱ्यो नि त होइन हो के भन्नुहोस् है। र अब थालिहाल्नु पर्ने ड्याम्पीदेखि कोदाली लग्यो के मेरो यहाँबाट।
ऊंची पर्वतों की चोटी पे दिल में एक सपना है। हिमालय की हवा में उसे अपनी
र साथीभाइ आज चाहिँ भनेदेखि चाहिँ यो वाल चाहिँ यहाँ त्यो आधीदेखि यता चाहिँ कम्प्लिट, भोलिदेखि उता थाल्नुपर्छ। अब भोलि त भ्याउँछ भ्याउँदैन, भोलिदेखि उता चाहिँ भोलि परे बाद अब मङ्गलबारदेखि उता मात्रै हुन्छ है। त्यहाँदेखि चाहिँ उता थाल्नुपर्छ, यताको चाहिँ सकिहाल्छ।
हर चढ़ाई आसान लगे। बेंजोंग शेर्पा तू है हिमालय का वीर, तेरी नजरें जहाँ तक जाए वहाँ तक हर डर दूर हो खत्म। बेंजोंग शेर्पा तू है असली सितारा, तेरी यात्रा की कथाएं गूंजे हर दिल के अंदर। संगीन हवाओं में वो नहीं डरता, शिखरों की ओर बढ़ते कदम जैसे धरती से जुड़ा, धैर्य से सीखा, साहस से पढ़ा। बेंजोंग की यात्रा हर रुकावट को लांघता। बेंजोंग शेर्पा तू है हिमालय का वीर, तेरी नजरें जहाँ तक जाए वहाँ तक हर डर दूर हो खत्म। बेंजोंग शेर्पा तू है असली सितारा।
र साथीभाइ चिया पनि आयो है। अब पानीले काम गर्नु देला जस्तो छैन, पानी पुरा हुन थाल्यो हो, यस्तो दिन्छ। अब एकछिन चिया पिउँ। ओ चिया खाँदैन आइज, चिया सेलिन्छ, तातो तातो चिया खाइहाल। दुईजनाको लागि पनि चिया है रेडी भइरहेको छ। ऊ पर ऊ चिया खाने पार्टीहरू यता छ।
एक्लै एक्लै खानु ल।
तिमीहरूलाई कतिखेप बोलाउनु अघि त्यो बोलाएको बोलाएको छ, 10 खेपभन्दा बेसी बोलाइसक्यो तिमीहरूलाई चिया खानुको लागि। अँ हिलो अहिले अहिले गाली खान्छ होइन आमा आयो भने।
मैले नि धुनु।
अँ तै भए पनि त म अन्त गरेको त उ त्यहाँ हिलो आइगयो नि त, के धोइराख ल। त्यसो भए त अन्त घरमा अन्त छोरी चेली भएको के कारण त धुनु त पऱ्यो त तिमीहरू।
मैले धुनुपर्छ, अरू कसले धुन्छ? छोडिदियो।
ओए कादो कादो आइज।
मामा, अर्को खानु।
ल त साथीभाइ अहिले चाहिँ भनेदेखि है पानीले चाहिँ काम गर्नु दिएको छुइनँ है, फेरि जाडो हेब्बी। ए चुल्हाको फेदमा आएर आगो तापाइ हुँदैछ टन्नैसँगले। अब गम्बुटे लगाइरहेको छु, घरभित्र पस्ने पनि उयो छैन हो। पानी रहन्छ कि भनेर पर्खिरहेको, पानी पुरा परिरहेको छ, कामै गर्न नदिएको रडै भइदिरहेको छ दिनले। जाडो फेरि हेब्बी छ हो। र उफ यो चाहिँ के हो तपाईँहरूले चिन्नुभयो होला, यसको नाम त भन्नु पर्दैन होला, तपाईँहरूले चिनिसक्नुभयो होला। सागको जुगाड है यो चाहिँ। यहाँ चाहिँ पानी उसिन्दैछ, चिसो छ नुहाउनुको लागि। यो पनि जुगाडै हो, अर्ग्यानिक हिटर, ए के अरे गिजर, अर्ग्यानिक गिजर। छ्या कस्तो मुख पनि नलागेको अर्ग्यानिक गिजर यो पनि हो है। अब ग्यासको दाम बढिहालेको छ पुरा है। अन्त यी यसरी अब आगो फुक्क है, झिक्रा खोजले आगो फुक्क ताप्नु पनि हुने, पानी उम्लिने पनि।
र साथीभाइ अहिले चाहिँ भने फिलहाल अलिक पानी रह्यो, अब फेरि अलिअलि काम गर्नुपर्छ। काम चाहिँ यहाँ हुँदैछ धमाधमै। अब त अघि पनि भनिहालेको, यो मेरो स्ट्यान्ड है, स्ट्यान्ड पनि माटै माटो लागिरहेको छ। अब यहाँ काम यो चाहिँ आज कम्प्लिट गरेर छाड्नुपर्ने छ। ढुङ्गाहरू यहाँ रेडी नै छ। दिनले चाहिँ खत्तम पारिरहेको छ पानी आएर, हेर्नु नि अब यस्तो दिन छ कि अलिक पानी खुल्ला राखेको छ। पानी आएर चाहिँ बर्बाद भइरहेको छ दिनको हालत पातला छ दिन, हेरिहाल्नुहोस्। आमाम रकी चाहिँ मजाले सुतिदिइरहेको छैन नि। र यो मेरो स्ट्यान्ड चाहिँ जुगाड बनाउँदा युज हुने स्ट्यान्ड हो। यो रकी मैले बनाइदिएको नि, यसको सुत्ने छ काहीँ। रकी निन्द्रा पुग्यो। यस्तै छ है साथीभाइ जुगाडहरू चाहिँ हो। यो चाहिँ हिजो बनाएको यो ब्लक भएको थियो, यो माथिबाट मजाले बनाएर झारेको छु जुगाडलाई। ए पानी आउँदैछ यहाँ तुरुरुरु हो। यस्तो छ है जुगाड चाहिँ। फुलहरू यस्तै फुलिरहेको छ, मजाको पानीले गोदिरहेको छ, के गर्नु है। ल साथीभाइ अब चाहिँ फेरि काम थालेँ है त म। अब काम अहिले त देखाउनु नसक्ने रहेछ किन पानी पुरा परिरहेको छ, फोन अलिक भिज्ने डर भयो है। मेरो ढुङ्गा बोक्नेहरू खतरा छ, आमा हेभी छ ढुङ्गा चाहिँ, हेभी बोकिदिन्छ जे होस्। आमा ढुङ्गा थुपार्ने चाहिँ खतरा छ, जत्तिकै पानीले डिस्टर्ब दिए पनि मानेका नै साला साथीभाइ हो। ए आमा ढुङ्गा लाउनेहरू चाहिँ खतरै हो है। मैले चाहिँ दामी दामी पैसा दिएर लेबर चाहिँ आची हातको गति हेर्नु त, छि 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 हात काटेर यस्तो घिनलाग्दो भइतिर।
चारामा पैसा पाउने न दामी दामी खर्च।
चार आना पैसा पाएको छैन भने चाहिँ कहाँ हुन्छ अन्त? ठिका सकेपछि पैसा पाउँछ, ठिका पहिला गर्नु परेन अन्त। तपाईँलाई चार आना भयो भने सन्तोक भयो भने त चार आना दिन्छु नि म। पानी आएर खतम पार्दैछ, अब फेरि सुरु गर्नुपर्ने छ यहाँ। हरेस आमा साथीभाइ हेर्नु त माटोको भारी, आमा यो भारी बोक्नु नसक्ने भइसक्यो यस्तो। आम्मामा गम्बुटमा पानी परेको परेको काम थाले कि त पानी आइहाल्छ। हरेस चु सब भिजिसक्यो, जाडो मात्रै हुँदैछ यहाँभित्र बसी बस्दा त। र अहिले चाहिँ भने खाजाको टाइम, हाम्रो लेबरहरू निकै भोकिआएछ है। अन्त यो चाहिँ निकै साह्रो परेर आएछ ढुङ्गा बोक्ने हो। यता हेर्न।
330 दिएको होइन?
ओइ आमा दुई चम्ची एकैचोटि लगाइस् त अन्त तैँले त। अन्त ए यो झन् साह्रो परेर आएछ, दुई थाल त टपटप खाइराखेर बस्यो हेर्न। अन्त हो हाम्रो म्यानेजर दिदीले अहिले अब भिजाएर खाँदैछ दिदीले चाहिँ।
नुन आयो, आज आयो भने त भोलि अन्त ल्याइराखेको।
अनि म चाहिँ खाइसकेर बसेको अब हो, म चाहिँ छिटो छु नि फेरि, मिस्त्री हो, हेड मिस्त्री अगाडि अगाडि खाइहाल्नुपर्छ। जाडो चाहिँ पुरा छ है, चुलाको फेदमा सबैजना डल्लो पर्ने। के हो हजुर अहिले त्यत्रो खाएको खाजा। र साथीभाइ अहिले चाहिँ भनेदेखि बेलुकी पनि भइसक्यो, अहिले रात परेपछि चाहिँ पानी रह्यो अब हो, दिनभरि चाहिँ काम गर्नु डिस्टर्ब। ए एउटा चाहिँ फेरि के हो, कहाँ जाने, पुरा मेकअप गर्नु थालिस् त अन्त, यति साह्रो टट्टै धोएर चाहिँ अन्त। केटो केटो ड्युटी सक्यो। कुन चाहिँ एक्सन हो यो चाहिँ? स्वाट्टै लाउँदाखेरि डढालो भएर स्वाट्टै तलसम्मै पानी पुग्ला नि, बेसी फोर्स भएर। ए अब चाहिँ हाम्रो भरे लास्ट रड्डा यहाँ फिनिसिङ हुँदैछ। आज चाहिँ सकेन तर एउटा भराउनु डल्लै छ। यो चाहिँ फिनिसिङ आज यो पटालै छ, भोलिदेखि चाहिँ उता थाल्नुहोस्, यो बिहान फिनिसिङ गरिराखेर। खतरा भयो आज चाहिँ काम है, पानी झरीमै भए पनि काम चाहिँ खतरै भयो। आम्मामा माटो चाहिँ यस्तो लेदो भएर चाहिँ बिचरा माटो बोक्नेहरूको चाहिँ बिजोक आज है। ओह यतातिर अब बेलुकी ड्युटी सकेर सब हरेस खाएर अब किन ड्युटी सक्यो भनेर हरेस खाएर बसिरहेको छ यहाँ। कोही चाहिँ यहाँ एउटा बाख्राको ड्युटीबाट फर्केर हो यहाँ हरेस खाएर बसिरहेको छ, किन चाहिँ बेलुका भयो अब भात पकाएर खानुपर्ने कसरी भनेर अल्छी लाग्दैछ। ऊ माथि ऊ दिदी हो, सबै यहाँ सिँढीमा गाँठ चौकीदार बसेको जस्तो पनि देख्दैछ हो, दिदी बहिनी चौकीदार गरिरहेको छ। र एउटा चाहिँ ऊ टोइलेटमा अहिलेसम्म बात झन्डै एक घन्टा जस्तो, म आएकै आधी घन्टा भयो यहाँ हो, अहिले निस्किँदैछ यो, अघि नै पसेको अरे हो। अब त्यस्तै हो। अब चाहिँ बेलुकीको ड्युटी सुरु फेरि है, अब गाई धुनुपर्छ। त्यहाँदेखि त्यस्तै हो कामहरू त अब हरेस दिन देखेर पनि है। यहाँ चाहिँ अब रात पर्दा फेरि जाँगर चलेको जस्तो छ त, फुल रोप्दै रहेछ धम धम धम्की त आजकल त लु कोही कमी छैन है यहाँ त, धम्की दिनु मात्रै जानेको छ। सबसे उयो चाहिँ मै हो अब यहाँ सरको गाली सुन्ने भनेको यो यस्तो फुल रहेछ, यो हो, यही फुल हो, यो पनि यो फुल फुलेछ कि योपालि, अन्त फुलेको देखेर चाहिँ रहर लागेको थियो, रोपेछ यहाँ। फुलेको फुल मात्रै स्याहार्छ अरे नि त, नफुलेको चाहिँ स्याहार्दैन अरे। तर फुल मध्येमा साथीभाइ यो फुल चाहिँ मलाई हेभी लागिदियो। कहिले नफुल, म त जहिले देख्छु फुलिरहेको मात्रै देख्छु, झरिरहेको हुन्छ, फुलिरहेको झरिरहेको। यो चाहिँ झन् हेभी फुल दिएको छ यो सर, कटिङ दामी भएछ कि। अब एक दुई दिन बादमा चाहिँ कटिङ हान्नुपर्छ फेरि यसलाई कि। त्यहाँदेखि चाहिँ फेरि अब बर्खामा चाहिँ अलिक फुल हुँदैन, बर्खामा चाहिँ हुँदैन यी। अब यो कटिङ गर्ने बेला भएको रहेछ यिनीहरू, यो सब कटिङ हान्नुपर्छ।
लगाइ फुल भयो भाइ, त्यसो नलगा न, हातले लगा न।
अब गाई धुनुपर्छ कि तपाईँहरूले धोइदिन्छ, म लाग्छु। तपाईँले धोइदियो भने म पनि रात पर्ला जस्तो हुँदैछ। अन्त राति त बनाउनु सक्दैन नि त, बनाउने कुरो त आउनु त राति आउँछ नि म, तर काम पो गर्नु गएर त्यो पो रात पर्छ भनेर नि। र यस्तै छ साथीभाइ, यो चाहिँ अस्ति यहाँ चाहिँ कुकुर कोरको यहाँनिर मैले जुगाड बनाउँदा काटी पठाएकोले गर्दा कुकुर सुत्ने जग्गा उयो भइरहेको छ। र साथीभाइ अहिले चाहिँ भनेदेखि म अब एकछिन सबै कामहरू सकेर चाहिँ निस्किँदैछु तोदेतिर है। ओह दिदीहरूले गाई पनि धोएर ल्याएछ, आजकल त मैले धुनु परेको छैन, दिदीहरूले धुँदैछ। धुने मान्छे रिसले चुर भयो अहिले मैले गाई धुनु लायो भनेर चाहिँ। र अब म निस्किँदैछु है। हुन त म अलिक भ्याइनँ कि, त्यही भएर म अलिकति तोदेमा गएर काम छ कि, त्यही भएर एउटा सानो जुगाड भिडियो बनाउनुको लागि निस्किँदैछु है। ल आजको लागि यति नै साथीभाइ हो, अब फेरि भोलि भेटौँ है त अर्को भिडियोमा है। ल गुड नाइट सबैजनालाई।